मैले पहिले नै अतिथिको नाम बोलाइसकेको छु। अतिथिको लागि म मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
स्पोर्ट अथवा हाम्रो खेलकुद विभागलाई निरन्तर लामो समयबाट सक्रिय भूमिका खेल्दै आउनुभएका, साथै यस हाम्रो कार्यक्रमका अध्यक्षज्यू, हाम्रो यस बाउलुङ समाजलाई संस्थागत रूपमा दिएर निरन्तर अगाडि बढाएर क्रियाशील रूपमा लानुभएका हाम्रो बमबहादुरज्यू, हाम्रो यस समाजलाई सक्रिय नेतृत्व प्रदान गर्नुभएका अध्यक्ष अमृताज्यू र हाम्रो विभिन्न हाम्रो यस समाजमा हाम्रो धेरै रोमाञ्चकारी सांस्कृतिकलाई एकदम अगाडि बढाउन सक्रिय भूमिका खेल्नु भएका यस सांस्कृतिक विभागका अध्यक्ष र साथीभाइहरू, हाम्रो यस स्पोर्टलाई लामो समयबाट अति नै माया गरेर, अति नै उ गरेर जुन स्पोर्टलाई अगाडि ल्याउनको लागि सक्रिय भूमिका खेल्नुभएका हाम्रो मान, साथै हाम्रो पूर्व निवर्तमान अध्यक्ष, समाजका धेरै अग्रणी व्यक्तिज्यूहरू र यहाँ हाम्रा नेपालबाट पाल्नुभएका हाम्रो यहाँका स्थानीय खेलाडीलाई प्रोत्साहन दिन अग्रसर हुनुभएका हाम्रा खेलाडी भाइहरू र हाम्रो सांस्कृतिक विभाग हाम्रो देशकै एउटा उज्जवल को एउटा चाहिँ प्रतिनिधित्व एउटा संस्थाका एउटा सचिवज्यू र हाम्रो विभिन्न जिल्लाबाट हरेक कार्यक्रमलाई सक्रिय भूमिका प्रदान गर्नुहुने आदरणीय अग्रज दाजुभाइ दिदीबहिनीहरू र हाम्रो महिला विभागका अध्यक्ष र विभागलाई अगाडि बढाउनु हुने हाम्रा सक्रिय दिदीबहिनीहरू हो। हामीलाई हाम्रो यस बाउलुङ समाजको एउटा चाहिँ जननी भनेर हाम्रो यो खेलकुद विभागलाई हामीले सधैँ भन्ने गरेका छौँ। हुन पनि हो, हाम्रो जन्म त्यहाँबाट भएर हाम्रो संस्थालाई संस्थागत रूप दिँदै अहिले हाम्रो यो समाजकै अन्तर्गतमा हाम्रो कार्यक्रमहरू भइरहेका छन्। अति खुसी, अति रोमाञ्चकारी रूपमा अगाडि बढिरहेको छ। यहाँ विभिन्न दाजुभाइ दिदीबहिनीहरूको ठुलो सहयोग छ। आफ्नो मानो काटेर, आफ्नो घाँस काटेर सहयोग प्रदान गरेर हाम्रा संस्थालाई एकजुट भएर जुन रूपमा अहिलेसम्म अगाडि बढाउनलाई मद्दत गर्नुभएको छ, त्यो हामीले कार्यक्रम सञ्चालन गर्नुभन्दा पनि उहाँहरूको जुन सहयोग ठुलो कुरा छ। उहाँहरूले हामीलाई उभ्याउनु नै ठुलो महत्त्वपूर्ण छ। हरेक व्यक्तिका, हरेक दाजुभाइ दिदीबहिनीहरूको ठुलो योगदान छ। त्यो योगदानलाई मैले चाहिँ एउटा भाषाको रूपमा प्रदान गर्न सक्दिनँ। उहाँहरूको लागि उच्च सम्मान दिन चाहन्छु र सम्मान बिना हाम्रो यहाँ केही हामीले कार्य गर्न सक्दैनौँ। आर्थिक नभएसम्म हरेक कुराहरू आयोजना गर्न गाह्रो हुँदो रहेछ। नेपालबाट यहाँ खेलाडी ल्याउनु, नेपालबाट कलाकार ल्याउनु र यहाँ चाहिँ यो यहाँका स्थानीयहरूलाई रोमाञ्चकारी भूमिका दिलाउनुमा ठुलै कसरत हुन्छ। त्यसमा जो जो लागिरहनु भएको छ, लागिरहनुहुन्छ, उहाँहरूको ठुलो भूमिकालाई हामी कसैले पनि अन्यथा सोच्नु हुँदैन र सधैँभरि उहाँहरूलाई चाहिँ सम्मान दिनुपर्छ। हामी समाजमा सानातिना मतभेदतिर हामी लाग्न हुँदैन। समाजमा सबै बौद्धिक क्षमताको हुन्छ भन्नु पनि हुँदैन, सबै नरम हुन्छ भन्नु पनि हुँदैन, समाजमा सबै धनी हुन्छ भन्नु पनि हुँदैन। हरेकमा हलीले हलो राम्रोसँग जोतिएन भने अन्न उत्पादन हुँदैन। त्यो अन्न उत्पादन राम्रोसँग भएन भने राष्ट्रपति होस्, राजा होस्, जोसुकैले पनि राम्रोसँग त्यो अन्न खान पाउँदैन। हरेक मान्छे एउटा पियनले पहिला ढोकाभित्र पस्ने मान्छेलाई राम्रो सत्कार गरिदिएन भने त्यो अफिसको मान्यता हुँदैन।
त्यसकारण यो हरेकको एउटा जिम्मेवारी हामीले लिनुपर्छ। सानातिना कुराहरूमा हामी मतभेदमा हामी कहीँ नअल्झेर हामी समाज एक ढिक्का हुनुपर्छ, हामी एउटै उमा हुनुपर्छ। ठुलो छैन, जातीय भात यताउति कुनै नलिनुपर्छ। र मेरा भाइहरूलाई मेरो आग्रह, कुनै दिनमा 36-37 सालदेखि म पनि तारखोलामा सानो टिम बनाएर भलिबल सम्बन्धी धेरै उत्सुक बनेर त्यहाँ टिम बनाएर अगाडि बढाइएको त्यो कुरा गाउँमा साथीहरूले बेला बेलामा आयोजकको कुरामा मेरो नाम लिएको सुन्दाखेरि मलाई धेरै गौरव खुसी लाग्छ। त्यस्तै तपाईँहरूले पनि आफ्नो व्यक्तिगत शरीरको साथसाथै देशको इज्जत राख्ने जिम्मेवार पनि तपाईँहरूको हुन्छ। हामीले यहाँ बोलाउँदैमा सबै कार्य पुरा हुन्छ, तपाईँहरूको लक्ष्य प्राप्ति हुन्छ भन्ने पनि केही हुँदैन। त्यसकारण तपाईँहरूको निरन्तर लक्ष्य प्राप्तिको लागि तपाईँहरू सधैँ अग्रसर भएर देशको लागि र साथसाथै हाम्रो समाजलाई पनि सम्झाउँदै आफ्नो अगाडि लक्ष्य बढाउनु हुनेछ भन्ने कुरा म भाइहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र हामी समाजमा र मेरो आदरणीय अग्रजहरू, मेरा भाइ बहिनीहरू, मेरा सबैलाई मेरो अनुरोध छ, हामी सबै हरेक काम पर्दाखेरि हरेक ठाउँबाट आफ्नो आफ्नो ठाउँबाट जति सकिन्छ त्यति सधैँ एकजुट भएर अगाडि बढौँ। हाम्रो यो जुन हाम्रा अग्रजहरूलाई कहिल्यै नभुलौँ। फलानो चाहिँ शक्त होला, फलानो अशक्त होला, हामी ती तीन अग्रजहरूको जुन योगदान, तिनीहरूले को बगाएको पसिनाले हामी जुन ठाउँसम्म आइपुगेका छौँ, त्योलाई कहिले पनि अग्रजहरूतिर चाहिँ हामीले घृणा दोष दिने काम कसैले कसैलाई नगरिकन जसरी हामी अगाडि बढेका छौँ। हाम्रो नौबते बाजाले आज हाम्रो हङकङ, मकाउ यस क्षेत्रलाई हामीले एउटा यस्तो खुसी दिलाएको छ। हाम्रो भाइ, हाम्रो चाहिँ बाजा चाहिँ मकाउमा गएर बजिराखेको हुन्छ, हाम्रो बाजा कार्यक्रममा बजिराखेको हुन्छ, हाम्रो कार्य कोही गएर त्यस्तो ए तिमीहरूको चाहिँ समाजको यस्तो बाजा रहेछ नि भन्दाखेरि ओ छ नि हाम्रो, कति खुसी लाग्छ होइन। त्यस्तै हाम्रो यहाँको स्थानीय, हाम्रो उहाँहरू हाम्रो अर्ग्यानिक स्थानीय हुनुहुन्छ। यस्तै यहाँको खेलकुदलाई पनि हामीले अर्ग्यानिक बनाउनुपर्छ, हाम्रो स्थानीयलाई बढी प्रायता दिनुपर्छ। गायन क्षेत्रमा पनि कला हुन्छ, कला चाहिँ आज एकैचोटि माथि आउने होइन। सानो कला कसैको पनि भोइस निकालेको छ भने त्यो भोइसलाई पनि प्राथमिकता दिएर हाम्रो स्थानीय उसलाई प्रोत्साहन दिउँ। सधैँ बाहिरबाट मात्र हामीले ल्याउने सोच मात्र पनि हामीले त्यसलाई पनि कतिसम्म सीमित गर्न सकिन्छ गरौँ भन्ने मेरो आफ्नो धारणा र मेरो विचार हजुरहरू समक्ष राख्दै म सबै कुनै गल्ती भएमा मैले माफ माग्दै, हामी कोही बोल्ने कुरामा बढी बोलिन्छ होला, कोही गर्ने काममा कुनै गल्ती गरिन्छ होला, त्यसलाई अन्यथा लिनु हुँदैन। हामी समाजमा बसिसकेपछि सबै ढुङ्गो माटो सबै मिलेरै रहनुपर्छ र मेरा अग्रजहरूलाई सम्मान गर्दै मेरा भाइ बहिनीहरूको आगामी अझै राम्रो ऊ हुँदै जाओस् र हामीलाई पनि खुसी व्यक्त गर्दै मैले तारखोलाको भलिबलको कुरो जब निकालेँ नि, त्यस्तै हामीले पनि यहाँको कुरो चाहिँ अरूलाई पनि भन्न पाइयोस्, त्यत्रो हामीलाई ऊ होस् भन्ने अभिलाषा राख्दै म मेरा यी तिता मिठा शब्दहरू यहीँ विश्राम गर्छु र कार्यक्रम राम्रो होस्, सफल होस्, शुभकामना छ। ल हस्त, धन्यवाद।
छोटो मन्तव्यको लागि अब चाहिँ म फेरि पनि मन्तव्यलाई नै जोड्न चाहन्छु। यसै गरी म छोटो मन्तव्यको लागि म बागलुङ समाज हङकङका संस्थापक अध्यक्ष बम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
खेलकुद विभागका सचिव त हो, सचिव अब हाम्रो रामकेसी भाइज्यू। प्रथम कुरो त हाम्रो खेलकुद विभागका अध्यक्ष हाम्रो मेघराज पुनज्यू, साथमा बागलुङ समाजका अध्यक्ष अमृता राणाज्यू र हाम्रो खेलकुद के हाम्रो चाहिँ संस्कृति विभागका अध्यक्ष हाम्रा टेकबहादुर थापाज्यू। हामी एकदम तीन विभागमा विभाजित भएर काम गरेका छौँ, तर विभाग छुट्टा छुट्टै भए पनि हामीले चाहिँ बागलुङ समाजको सवालमा, बागलुङ समाजलाई अब अगाडि बढाउने सवालमा हामी सधैँ एकै ठाउँ भएर काम गरेका छौँ। सधैँभरि यस्तै काम गर्ने हामीलाई मौका मिलोस्, मौका दिनुभएको छ, यसमा एकदमै खुसी पनि छ। अन्य कुरो चाहिँ सबभन्दा खुसीको कुरो हाम्रो चाहिँ जति हामीलाई चाहिँ सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब सबै उपस्थित हुन नसके पनि उहाँहरूले चाहिँ एकदम भित्री रूपमा एकदम मनदेखि धेरै सपोर्ट गर्नुभएको छ हामीलाई र यस्तै सपोर्ट सदा सर्वदा दिनुहोला। र हामीले जहिलेसुकै हाम्रो चाहिँ समाजको काम गर्दाखेरि सबै एक भएर काम गर्ने, जुटेर काम गर्ने त्यो गरिदिनु होला। साथमा हामीले अहिले नेपालबाट पाल्नुभएका दुईजना खेलाडी भाइहरू हुनुहुन्छ, उहाँहरूले निकै राम्रो प्रस्तुति गर्नुभयो। अस्ति धेरै चाहिँ बागलुङ जिल्लाको चाहिँ नाम उच्च गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब आगामी दिनहरूमा पनि हामीले यस्तै जुटेर एकदम एक भएर बागलुङको एकता सहित सद्भावसहित कार्यक्रम गर्ने एउटा चाहिँ जमर्को गरौँ। सदा सर्वदा हामीले राम्रो काम गर्दै जाउँ भन्दै यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
बम पुनज्यूलाई यो मिठो दुई शब्दको लागि। यसै गरी म यो मन्तव्य हल्का छोटाउने क्रममा छु, किनभने समय बितिरहेको छ, समय कसरी ढिला पनि भइरहेको हुँदा म दुई शब्दको लागि म नेपालदेखि पाल्नुभएका हाम्रा राष्ट्रिय खेलाडी सरोज बर्देवाज्यूलाई दुई शब्द राखिदिनु हुन म
कार्यक्रम सञ्चालक र सम्पूर्ण बागलुङ समाज हङकङका सम्पूर्ण दाईहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई यो अवसर दिनुभयो र गेम टुर्नामेन्ट पनि हामीले जित्न सफल भयौँ र विशेष धन्यवाद आदिखोला स्याङ्जाको मेरो प्यारो दाई शशि दाई, निर दाई, सम्पूर्ण दाईहरूलाई। सबैको नाम लिन त अब मलाई आउँदैन। अब सिरी दाई, हाम्रो थापा सिरी दाई, सम्पूर्ण दाईहरूलाई धेरै धेरै धन्यवाद है। मलाई भिजा लगाएर दाईहरू चाहिँ उताबाट चाहिँ अब बागलुङलाई चाहिँ नि अब खेल भाइ भनेर अब जस बागलुङ दुइटै क्लबलाई धन्यवाद भन्न चाहन्छु है। अब धेरै बोल्न त आउँदैन, त्यही हो अब। Okay, thank you.
र हाम्रो खेलकुद बागलुङ स्पोर्ट्स र बागलुङ समाजको तर्फदेखि यहाँहरूको अझै यो भलिबल खेलमा उत्तरोत्तर प्रगति होस् र नाम नेपाल हङकङ मात्रै होइन संसारभरि तपाईँहरू खेलेको देख्न पाइयोस्, यही शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। र दुई शब्द बोल्नको लागि म राष्ट्रिय खेलाडी कुशमान थापाज्यूलाई म विनम्र अनुरोध गर्दछु।
है। बागलुङ स्पोर्ट हङकङदेखि हङकङमा गेम खेल्न आउँदा धेरै खुसी लाग्छ। अनि फेरि फेरि आउन पाउन पाऊ भन्दै मेरो यही टुङ्गो।
नमती बाजा सांस्कृतिक समूह हङकङका अध्यक्ष श्री टेक थापाज्यूलाई पनि दुई शब्द बोलिदिनु हुन म अनुरोध गर्दछु।
सम्मान तथा विदाई कार्यक्रमका सञ्चालकज्यू, यो 26औं वर्षगाँठमा बागलुङ स्पोर्ट क्लबले आयोजना गरेको कार्यक्रमका अध्यक्ष श्री मेघराज पुनज्यू र आजका प्रमुख अतिथि बागलुङ समाज हङकङका अध्यक्ष अमृता राणा थापा मगरज्यू, यसै गरी नेपालबाट पाल्नुभएका सरोज बर्देवाज्यू र कुशमान थापा मगरज्यू र यस आसनमा पूर्व अध्यक्षज्यूहरू र बागलुङ महिला विभागका अध्यक्षज्यू र सम्पूर्ण सल्लाहकारज्यू र हाम्रा नेपाल राष्ट्रिय दोहोरी का महासचिव श्री नामै भुलिगएँ फेरि, अब भन्दा त गलत भइहाल्यो है,
निर आले। निर आले।
निरालेज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यो मगबटाका भाइहरू र यस बागलुङका नौमती बाजाका साथीहरू, स्पोर्टका साथीहरू र यस बागलुङका पूर्व अध्यक्ष महिला विभागका दिदीहरू मैले देखिरहेको छु, बस्नुभएको छ र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट र यस बागलुङ स्पोर्ट क्लबको तर्फबाट विशेष धन्यवाद। र आज यो कार्यक्रम भएर उहाँ दुवैजना र यहाँका कलाकार स्पोर्टका साथीहरूले धेरै मेहनत गरेर उहाँलाई ल्याउनु भयो र लिएर राम्रो खेल प्रदर्शन गरेर आफ्नो यहाँ मात्रै नभएर अरू देशमा पनि उहाँहरूको नाम उच्च र खेल देखाउने मौका पनि उहाँले पाउनुभएको छ। उहाँहरूको प्रगति धेरै अगाडि बढोस् र फेरि पनि हामीहरूलाई उहाँहरूले सम्झिनुहुनेछ र फेरि मौका परेमा बोलाउनेछौँ। र धेरै कुराकानी नबोलाउँ, अँधेरो भइसक्यो। अब समयको अभावले गर्दाखेरि आज उहाँलाई हामीले सानो सम्मान र विदाई कार्यक्रम गरेको छौँ। यसमा कमी बेसी भयो होला, जो पनि भयो होला, हजुरहरूलाई चाहिँ मेरो व्यक्तिगत र स्पोर्टको तर्फबाट क्षमा माग्दै मेरो यो दुई शब्द छोटो यहीँ अन्त गर्न चाहन्छु। हवस् त, धन्यवाद।
ज्यूलाई
तपाईँ
टोकन अफ लभ। त्यसै गरी हाम्रो संस्थापक अध्यक्ष
खेलकुद अध्यक्ष ईश्वर।
खेलकुद विभागका संस्थापक अध्यक्ष ईश्वर पोखरेलले चाहिँ उहाँहरूलाई नगद ले सम्मान गर्नुहुनेछ र प्रमुख अतिथिले बागलुङ स्पोर्ट्स हङकङको तर्फबाट टोकन अफ लभ दिएर सम्मान गर्नुहुनेछ। बागलुङ समाज हङकङको तर्फदेखि आजको प्रमुख अतिथि तथा बागलुङ समाज हङकङको अध्यक्ष म बागलुङ समाज हङकङका अध्यक्ष र वरिष्ठ उपाध्यक्षज्यूलाई अगाडि आइदिनु
हुन्छ, यहाँ ल्याउनु,
हजुरले खाजा उडाइदिनु अनि अङ्कलले टोकन अफ लभ दिनु।
भेना छ र त त्यहाँ फोटो खिच्न पऱ्यो क्या। ल भयो भेना भयो। दाइ यहाँ आउनु त, फोटो खिच्नेको ठाउँ बना अल्ल यहाँ। हस् त बहिनी पो बल्ल फोटो खिच्न।
र सम्मान गर्न इच्छुक महानुभावहरूले
दाइ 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 ओ दाइ
त्यसै गरी म अब सम्मानका लागि महिला विभागको तर्फदेखि अध्यक्ष।
ओके ल।
ठुलो रहेछ साथीहरू।
भनेको अटाइन्न नि।
एक हाम्रो फोटो खिचौँ है एउटा, हुन्न र?
रेडी है ल, 1 2 3 ओके।
ग्रुप है हाम्रो एउटा।
अहिले लास्ट ग्रुपमा भयो।
आउनुहोस् दिदी, आउनुहोस्।
एउटा एउटा आऊ, ठ्याक्क बिचमा बस के। एउटा एउटा आउनु दिदी, नातिन वान बाई वान ठ्याक्क बिचमा बस्ने के।
भाइ मिलन ढिलो हुन्छ कि हामी ग्रुप खिचौँ के, हुन्न र?
ग्रुप खिचौँ ल, सबै लगाइसक।
त्यही त, एउटा एउटा नखिच।
अटाइन्न।
एउटा एउटा ढिलो हुन्न दिदी, ग्रुपै खिचौँ क्या।
1 2
लाइनमा बस, लाइनमा बस, तिमीहरूको पहिला उता लाइनमा बस न।
ओके।
बरु आमालाई चाहिँ पहिले त्यो उस गरिदियो। आमालाई पहिला गरिदिनु त ल। आमालाई पहिला गरिदिनु ल।
आमा जानु। आमालाई बिचमा राख्नु त, फुपू बिचमा बस्नु।
पुरै धुलो उडायो क्या साथीहरूले। पुरै। लाइसी मात्रै गर्दा हुन्छ।
ल, यता हेर, यता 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 हेर है। 1 2 3। अहिले आफ्नो आफ्नो मोबाइलबाट पनि खिचे हुन्छ क्या, जति पनि यिनीहरू यहीँ बसिहाल्छ नि, कहाँ जान्छ।
यो हो क्या तरिका, एभरग्रिन हुने यो।
ल। ल भाउजू हटा बस्नु त। ल यता हेर है। 1 2 3 ओके। अझै एकचोटि है। ओके।
यो सामान चाहिँ यसो केयर गरिदिनु पर्यो उहाँहरूको। त्यो
सामान चाहिँ हो त्यो।
एक ठाउँ प्लास्टिकमा हाल्ने। जानुहोस् दिदी, जानुहोस् जानुहोस्।
जाने होइन झऱ्यो तल उहाँ भाइ खोज्छ। त्यसो गराइदियो।
सरी है, सरी सरी।
फोटो खिचिदिनु। एकछिन एकछिन नानी, एकछिन उहाँको फोटो। ल ल बस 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 बस।
बस्नु त ल।
अलि अलि आउनु, अलि दिदी यता देखिनु भएन कि।
ल है, रेडी है। ल।
अब महिला जाऊ त, सबै जाऊ महिलाहरू।
ल।
सबै।
ल आऊ।
ल महिला सबै।
ल आऊ झ्याप्प एक महिला।
अनि महिलालाई सबैभन्दा सम्मान गर्नुपर्छ तपाईँहरूले, हो नि, अरूलाई छोडेर।
पटवारी सङ्घबाट जुन अनुबन्धित गरेर खेलको लागि चाहिँ हामीले ल्याएका थियौँ, तर हामीले यो सोही दिन बनाएको यो एउटा उहाँलाई टोकन अफ लभ हो।
र हिजोसम्म हामी यो मायाको चिनहरू गराउनको लागि हामीसँग पर्याप्त समय र त्यस्तै गरी चाइनिज न्यु इयरको कारणले गर्दा बनाउन सकेनौँ। हामी कुशमान थापालाई पनि हामी आँधीखोला स्पोर्ट्स क्लबले सम्भवतः छिट्टै नै हात पार्नेछौँ, किनभने हामीसँग यो बाँकी रहेको एउटा टोकन अफ लभ सरोज बर्देवालाई दिएका हौँ र हामीसँग सम्भव पनि रहेन। हामी कुशमान थापाको लागि पनि हामी आँधीखोला स्पोर्ट्स क्लबले एउटा मायाको चिनो अवश्य प्रदान गर्ने छौँ। धन्यवाद छ। यति बेला सरिक हुनुभयो शिर थापा र त्यस्तै गरी हाम्रो अध्यक्ष शशि गुरुङज्यूलाई धन्यवाद दिन चाहँदै म राम दाईलाई फेरि पनि दिएँ, म पनि उहाँलाई सम्मान गर्छु।
श्री श्री बिचमा जाऊ न, बिचमा।
धन्यवाद।
ल दाइ,
शशि कहाँ गयो?
एकचोटि हेर्नु त सिङ्गल तपाईँ।
निल भाइ आउन।
फोटो।
एउटा राम्रो सबजना है।
म दिन्छु भनेको त तपाईँ।
One more, one more. Guys, yes, yes. भयो भयो, अब यहाँ टाइम
एकैछिन सर, सरी सर।
र यो हाम्रो दुईजना दुईजना कपालहरूको। ल ल ल ल, ल, बिच बिचमा बस्ने कार्यक्रम छुट भयो। दुईजना यता, दुईजना उता, ल।
ल भयो, ल रेडी हो, रेडी।
क्यामेरा पनि कसको क्यामेरामा हेर्ने हो?
भयो, दुई चार। फोटो खिच्न बस्नु पर्ने।
ए हुन्छ, ल ल, ल, हस् हस्, thank you हजुर।
के मैले तपाईँलाई?
तिमी आउन।
म पनि आउने हो।
पहिला आउनु, पहिला।
तिमी तलबाट उभियो।
तलबाट उभियो भने।
भिडियो।
ल ल, ठुलो मान्छेहरूको पाइ हुनु पऱ्यो। बराबर छ तिमीहरू।
म त कडा हो, म अग्लो मान्छे हो क्या।
ल भाइ, फोटो चाहिँ आउनु पऱ्यो। रेडी है। 1 2 3। Thank you, धन्यवाद है त।
Thank you, thank you, thank you.
All the best.
अरू पाला मलाई नलाइदियो।
निर्चक।
कसलाई लगाइदियो मलाई?
पछाडिमा अल्झेको के हुन्थ्यो होला?
यहाँ अड्क्यो भनेको।
पछाडि अल्झेको के हुन्थ्यो होला?
अचम्मै भयो त।
नगर।
च्यातिदिनु सर, च्यातिदिनु पऱ्यो।
पछाडिमा अल्झेको त रात। आयो पो त।
Thank you. तपाईँहरू all the best. Keep in touch.
All the best छ।
We'll find you anyway. होइन, I will find you, होइन? ल, लाइन लाइन काट्यो।
धेरै हुनुहुन्छ है खेलाडी साथीहरू पनि हुनुहुन्छ अझै बाँकी पछाडि। निकै धेरै उपस्थित हुनुभएको। यता यता लाइनबद्ध रूपमा हुनुहुन्छ, आउनु होला पालै पालो सम्मान गर्दै गर्नुहोला। सम्मान कार्यक्रम कुशमान थापा र सरोज बर्देवा बागलुङ स्पोर्ट्स हङकङको 26औँ बागलुङ कप 2026मा भलिबल खेल्नको लागि राष्ट्रिय खेलाडी सरोज बर्देवा र कुशमान थापा बागलुङ क्लबबाट खेले पश्चात प्रथम स्थान हासिल गर्न सफल हुनुभएको थियो। यहाँहरूलाई आज भोलि नेपाल फर्किँदै हुनुहुन्छ, तसर्थ यहाँहरूको यात्रा शुभ र सुखद रहोस् भन्दै आज बागलुङ स्पोर्ट्स हङकङ र त्यसमा बागलुङ समाज भलिबल शुभचिन्तकहरू, भलिबल शुभचिन्तकहरू सम्पूर्णले सम्मान गर्दै हुनुहुन्छ। यहाँहरूको यात्रा खेल जगत सदैव सफलताको शुभकामना पनि दिन चाहन्छु। यति बेला भने बाजा समूहबाट पनि सम्मान गर्दै हुनुहुन्छ सरोज बर्देवा, कुशमान थापा। कुशमान थापा भने आफै बागलुङ गृह जिल्ला बागलुङका हुन्, आफ्नै गृह जिल्लामा खेल्न आउनुभयो कुशमान थापा फुटबलपटु। र त्यसै गरी सरोज बर्देवा गण्डकी प्रदेशदेखि लिएर आएर यतिखेरसम्म आफ्नो भलिबल करियरलाई निकै ऊर्जाका साथ निरन्तरता दिइराख्नु भएको छ। सम्पूर्णलाई हाम्रो सम्पूर्ण खेलाडी साथीहरू, समूहका साथीहरू, बागलुङवासीहरू सम्पूर्ण आदरणीय महानुभावहरूको सम्मान गर्दै हुनुहुन्छ।
बत्ती चेन्ज गर्ने केटाहरू खै भएन।
यहाँको खेलप्रति उच्च मूल्याङ्कन, उच्च सम्मानसहित यहाँहरूले दिनुभएको यो खादालाई शिरमाया आशीर्वाद हो। हामी लाइनबद्ध देखिरहेका छौँ।
तपाईँको अनुहारमा प्रशस्तै हेर्न पाइयो।
यहाँहरूका बाक्लो उपस्थिति र भलिबलले जोडेको एउटा सामिप्य हो यो।
हजुर हजुर, कोही कोही आएछ होइन।
तसर्थ यहाँहरूको यो भलिबल करियरलाई पनि हामी हार्दिक कृतज्ञता, हार्दिक आभार र त्यस्तै गरी यसरी सम्मानिएको लागि बागलुङ स्पोर्ट्स हङकङ र बागलुङ समाजप्रति पनि हामी धेरै धेरै आभार व्यक्त गर्छौँ। फोटो खिच्ने हामी भइरहेको छ, अन्य बाँकी पनि हुनुहुन्छ यहाँ कदापि
बाजा टोलीको रहेछ, बाजा टोलीको मगेर बजाउँ न बाजा साथी हो।
फोटो मलाई पठाएर अहिले।
यहाँहरूप्रति हामी
पाँचवटा बाजा बच्छ त सरहरू नगरौँ न यस्तो बजाउन टराउनु न बजाउने यार। कता टाउको यता यता अरूले पनि बजाउनु हुन्छ त बाजा के बज्दैन र?
खेल जगत भने जहिले पनि यहाँहरूको
पाँचवटा बाजा बज्छ त। गर भयो तिमी यार भाषण नगर, बाजा बजाउ।
सफल रहोस्। हामी आगामी दिनहरूमा पनि हङकङमा मात्र होइन विभिन्न ठाउँमा आफ्नो खेल प्रदर्शन गरेको हेर्न सकौँ, हेर्न पाऊँ, त्यही भन्न चाहन्छु।
ए खालको बाजा नगर पो अलि इन्जोय रमाइलो हुन्छ। तिमीहरू यहाँ आउँछ के गर सम्मान गर्यो के गर्नु भनेर लाइट बाजा अन्त म्युजिकले पनि हुन्छ र गर बजाउ म्युजिक के हाम्रो उसमै म्युजिक लगाउँछ गर बजाउँछ।
आइरहनु भएको छ दाइ। को को छ आएको खै? रेमन।
शिव भाइ, शिव भाइ,
भेना अब बस न। हँ?
शिव भाइ, यो बत्ती बालिदिनु त हाम्रो जेठानले जानुहुन्छ होला भित्र।
हेलो, लगभग खेलाडी दुवैलाई हामी
होइन कि यो त यो
छन् अझ।
सम्मान गर्ने कार्यक्रम लगभग सकिएको छ।
अलि चर्को खाने होइन र।
अब हामी कार्यक्रमको लगभग अन्तिम
भान्जा त्यहाँ बस त।
चरणमा आइपुगेका छौँ र आजको यस
मैले पनि
ओके,
सम्मान तथा विदाई कार्यक्रमका अध्यक्षज्यूको आज्ञा अनुसार
अध्यक्षज्यू पालो है। ल, हाम्रो अध्यक्षज्यू पालो आउँदैछ।
आजको प्रमुख
हाम्रो सुकुन दाई, हाम्रो मिलन सर
अतिथि बागलुङ समाज हङकङका अध्यक्ष श्री अमित राणाज्यूबाट दुई शब्दसहित आजको कार्यक्रम पनि समाप्त गरिदिनु म हार्दिक अनुरोध गर्दै म पनि आजको यस सम्मान तथा विदाई कार्यक्रमबाट बिदा हुन चाहन्छु।
बाँकी अध्यक्षज्यू पनि यहाँ तयार भएर आइसक्नु भएको छ। यकाँचको सुकुन दाई कार्यक्रम समिति
धेरै धेरै धन्यवाद र अन्तमा सम्पूर्ण सहयोगी दाताहरूप्रति पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु र अर्को साल फेरि 2027औँ कपमा घन्टी बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद खेलकुद बागलुङ खेलकुद विभागका सचिवज्यू। आजको यस सम्मान तथा विदाई कार्यक्रमका खेलकुद विभागका अध्यक्षज्यू, अध्यक्षद्वय र विशेष अतिथिज्यूहरू,
ल दाइ हटाइदिन्छु।
सल्लाहकारज्यूहरू र खेलकुद विभागका सम्पूर्ण टिमहरूलाई र बागलुङ समाजका वरिष्ठ उपाध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यूहरू र सम्पूर्ण एउटा अझै उच्च रूपमा चिनाउनको लागि धेरै कष्ट गर्नुभएको छ।
1 2 3। ल दुईजनाको।
र निवर्तमान अध्यक्ष मान थापाज्यू, जुन अघि नै भनिसक्नु भएको छ, यो खेललाई सुरुदेखि अन्तिमसम्म धेरै कुरा हुन्छ, डकुमेन्टदेखि लिएर धेरै कुराहरू, धेरै कुरामा उहाँले काम गर्नुभएको छ। र अहिलेको जुन हाम्रो खेललाई बागलुङ समाज बागलुङ खेलकुद विभागद्वारा आयोजना गरेको जुन यो 36औँ वर्ष पार गरेको रहेछ, अनि त्यो खेललाई अझै उत्कृष्ट बनाउनको लागि नेपालबाट आउनुभएका दुईजना बाबु, सरोज बाबु र कुसन बाबु, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब उहाँहरू अनि त्यसपछि स्याङ्जा समाजले बागलुङलाई खेलाडी दिएर हामीलाई त्यसरी एउटा बागलुङको खेलकुद विभागलाई उच्च उच्च रूपमा अझै अगाडि बढाउनको लागि सहयोग गर्नुभएको छ। स्याङ्जा समाजलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो खेल सम्पन्न गर्नको लागि आर्थिक, भौतिक, नैतिक रूपमा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा लागि पर्नुभएका, सहयोग गर्नुभएका सम्पूर्ण सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र महिला दिदीबहिनीहरू, महिला विभाग, सांस्कृतिक विभाग, खेलकुद विभाग त आफै जुन यो कार्यक्रमलाई सम्पन्न पार्नको लागि लागि पार्नुभयो र यो कार्यक्रमलाई सम्पन्न गर्नको लागि धेरै धेरै को यहाँ आर्थिक, भौतिक, नैतिक रूपमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई बागलुङ समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन यो खेल सम्पन्न गर्नको लागि बागलुङ समाज हङकङका वर्तमान सल्लाहकारज्यू पनि हुनुहुन्छ उहाँ मेकराज पुनज्यू, र त्यसपछि जुन यो खेलकुद विभागका अध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँ धेरै धेरै बागलुङको जिउँदो मान्छे हो, म यसरी लिन्छु। र त्यसपछि बागलुङ समाज हङकङको जुन खेलकुद विभागले आयोजना गरेको पनि यो खेल भनेको बागलुङ समाज हङकङकै खेल हो र यो खेललाई उत्कृष्ट बनाएर एउटा प्रथम विजेता हुनको लागि नेपालबाट आउनुभएका दुईजना बाबु सरोज र कुसमान बाबु दुवैजनालाई मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू यो जिल्ला त्यो जिल्ला भन्दा पनि एउटा नेपालको, हाम्रो नेपालको माटो हो, नेपालको हस्ती हो। हङकङमा मात्र नभएर विश्व अझै यो जुन हङकङमा अहिले देख्नुभयो बाबु सरोज बाबु त पहिला पनि आइसक्नु भएको थियो हङकङमा, किनभने मैले पोहोर पनि चिन्नु भएन होला सायद, मैले उहाँलाई भेटेर त्यो ग्राउन्डमै उहाँलाई भेटेको थिएँ। अनि त्यसपछि अर्कोचोटि नै आउने मौका पाउनुभयो, किनभने उहाँसँग केही थियो र आउनुभएको हो। केही नभएपछि त्यसरी जान्छु भनेर नि हुँदैन, किनभने उहाँसँग केही छ त्यसले गर्दा आउनुभएको। अझै उहाँहरूको यो जुन प्रगति अझै उच्च रूपमा प्रगति होस् दुवैजनाको, उहाँहरूलाई उच्च रूपमा बागलुङ समाजको तर्फबाट, खेलकुद विभागको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट शुभकामना पनि छ। र सम्मान तथा विदाई कार्यक्रम भनेर आज हामीले यहाँ राखेका छौँ, तर उहाँहरूलाई मनदेखि हामी विदाई गरेका छैनौँ। फेरि भोलिको दिनमा पनि हङकङमा बागलुङ समाज हङकङले आयोजना, यस्तै आयोजना हरेक वर्ष आयोजना हुन्छ र त्यतिखेर पनि उहाँहरू यहाँ आउने अवसर मिलोस्, यो पनि म शुभकामना दिन चाहन्छु। र अरू देशमा पनि जाने अवसर मिलोस्, त्यो पनि मेरो शुभकामना छ। उहाँहरू जस्तै तनहुँको, स्याङ्जाको, गुल्मीको भन्नभन्दा पनि नेपालको हस्ती हो, नेपालको माटोले जन्माएको एउटा हस्तीहरू हो। अझै उहाँहरूको उच्च उच्च प्रगति होस्। मैले एकमुष्ट रूपमा दुवैजनालाई मेरो आशीर्वाद शुभकामना छ। र एकदम मिठो छ सरोज बाबु प्लस कुसमानको एकदमै मिठो छ, उहाँहरूको खेल अत्यन्तै रोचक मिठो छ। अझै योभन्दा अझै अझै मिठो हुँदै जाओस् होइन, मेरो फेरि पनि शुभकामना छ भन्दै खेलकुद विभागले हरेक वर्ष यति कष्ट गरेर एकदम गाह्रो छ यहाँ। अब निवर्तमान अध्यक्षदेखि लिएर खेलकुद विभागको सबैजना हुनुहुन्छ, मैले एक एकजनाको नाम उच्चारण नगरिकन यहाँहरूलाई एकमुष्ट रूपमा उच्च सम्मान छ, किनभने बागलुङ समाजलाई यति उच्च यो खेलले गर्दा यति उच्च ठाउँमा पुर्याउनु भएको छ, एकमुष्ट रूपमा उहाँहरूलाई मेरो सम्मान पनि छ, उच्च सम्मान पनि छ, धन्यवाद पनि छ। खेलकुद विभागले यो आयोजना गरेर मलाई आज यो ठाउँमा प्रमुख अतिथिको एउटा अवसर स्पेस दिनुभएकोमा खेलकुद विभागलाई फेरि पनि मेरो धन्यवाद दिँदै भोलिको दिनमा अझै पनि फेरि यसै गरेर खेलकुद विभाग, महिला विभाग, संस्कृति विभाग भनेको एउटा बागलुङको दायाँ हात बायाँ हात सबै हुनुहुन्छ। बागलुङ समाजलाई अझै बलियो बनाउनको लागि उहाँहरूलाई एकदमै एकमुष्ट रूपमा सबैलाई मेरो उच्च सम्मानको साथ धन्यवाद दिँदै मलाई यो प्रमुख अतिथिको अवसर दिनुभएकोमा सबैजनालाई धन्यवाद छ। कुनै कुराहरू छुट्न सक्छ, यसमा कसैले पनि अन्यथा ल्याइदिनु हुने छैन। यहीँ अगाडि हाम्रो स्याङ्जा समाजको मा भाइ हुनुहुन्छ निर भाइ, र राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान हङकङको महासचिव पनि हुनुहुन्छ भाइ, मगर सङ्घ हङकङको सचिव पनि हुनुहुन्छ। अत्यन्तै धेरै उसले के भन्ने अब धेरै भाइसँग धेरै कलाहरू छ होइन, त्यही भएर फेरि बागलुङलाई पनि अत्यन्तै माया गर्नुहुन्छ। स्याङ्जा समाजको यहाँ अघि शिर सर पनि हुनुहुन्थ्यो, यहाँ आउनु भएको छ, हामीलाई बागलुङलाई धेरै सपोर्ट गर्नुभयो। त्यसको लागि बागलुङ समाज हङकङको तर्फबाट, खेलकुद विभागको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि यस्तै खालको उहाँहरू र हाम्रो बिचमा यस्तै खालको सम्बन्ध रहिरहोस् भन्दै आजको यो जुन सम्मान तथा बिदाई कार्यक्रमलाई अब म अन्त गर्न चाहन्छु। त्योभन्दा अगाडि जुन दुईजना हाम्रो खेलाडी बाबुहरूको हङकङको बसाइ सुखमय रहोस्, हङकङदेखि नेपाल पुग्नसम्मको यात्रा सफल रहोस्, यहाँलाई मेरो शुभकामना छ। फेरि पनि अर्को वर्ष फेरि यही ठाउँमा उहाँहरूलाई फेरि यही ठाउँमा उहाँहरूको होइन भाग्यले यही ठाउँमा यसै गरेर सम्मान गर्न पनि पाइयोस्, मेरो आशीर्वाद भन्दै आजको यो सम्मान कार्यक्रम सबैजनालाई, सबै खेलकुद विभागलाई सबैलाई धन्यवाद दिँदै यही अन्त भएको जानकारी गर्न चाहन्छु। धन्यवाद।